विश्व फुटबलका महान मिडफिल्डर लुका मोड्रिचका हजुरबा लुका मोड्रिच सिनियर भेडा गोठाला थिए। एक दिन भेडा बाख्रा चराइरहेका बेला उनको हत्या भएको थियो। 3 कक्षामा पढ्दा शिक्षकले विद्यार्थीहरूलाई आफ्नो जीवनमा गहिरो भावनात्मक प्रभाव पारेको कुनै घटनाबारे निबन्ध लेख्न भन्छन्। लुका मोड्रिचले त्यसका लागि एउटा विषय छान्छन्, मेरा हजुरबाको हत्या। विश्व फुटबलमा सफल भएका लगभग हरेक खेलाडीले कुनै न कुनै कठिनाई पार गरेकै हुन्छन्, तर लुका मोड्रिचले सामना गरेका चुनौतीहरू भने साँच्चै असाधारण थिए। उनको बाल्यकाल यस्तो घरमा बित्यो जहाँ फुटबलभन्दा बाँच्नु नै ठुलो सङ्घर्ष थियो। उनी जन्मिँदा खेलकुद वा मनोरञ्जनभन्दा पनि परिवारको पहिलो प्राथमिकता थियो सुरक्षित रहनु र जीवन धान्नु। गोल.कमको एउटा विस्तृत रिपोर्ट अनुसार यो 18 डिसेम्बर 1991 को घटना थियो। मोड्रिची नामको गाउँमा जेसेनाइजस भन्ने क्षेत्र थियो। क्रोएसिया वार अफ इन्डिपेन्डेन्सका क्रममा यो क्षेत्र सर्वपक्षीय सेनाको नियन्त्रणमा पुगेको थियो। त्यसपछि त्यहाँ थोरै मानिसहरू मात्र बस्न बाँकी रहे, त्यसमा पनि अधिकांश ज्येष्ठ नागरिक थिए। सन् 1995मा प्रकाशित एउटा प्रतिवेदनमा पत्रकार इबिका मारिजासिचले 18 डिसेम्बर 1991को घटनालाई यसरी वर्णन गरेका छन्। त्यो बिहान सशस्त्र चेतनिक लडाकुहरूको एउटा समूह पहाडी बाटो हुँदै अघि बढिरहेको थियो। बाटोमा उनीहरूले भेडा बाख्रा चराइरहेका एकजना वृद्ध गोठालालाई भेटे। ती व्यक्ति थिए लुका मोड्रिच सिनियर, अर्थात् आजका लुका मोड्रिचका हजुरबुबा। उनीहरूले ती वृद्धलाई सोधे, तिमी को हौ, यहाँ के गरिरहेका छौ, यो त सर्बियाको भूमि हो। त्यसपछि उनलाई धकेले उनीहरूले, कुटपिट पनि गरे र केही कदम अगाडि हिँड्न बाध्य बनाए। त्यसको केही क्षणमै गोली हानेर लुका मोड्रिचका हजुरबुवाको हत्या गरियो। त्यही दिन ती लडाकुहरूले थप 6 जना वृद्ध सर्वसाधारणको पनि हत्या गरेका थिए। पछि यी घटनाबारे स्थानीय अधिकारीहरूलाई जानकारी गराइए पनि अनुसन्धान नगर्न निर्देशन दिइएको कुरा अन्तर्राष्ट्रिय न्यायिक प्रक्रियामा उल्लेख गरिएको थियो। यी हत्याका जिम्मेवार व्यक्तिहरू कहिल्यै कानुनी कारबाहीको दायरामा आएनन्। त्यतिबेला लुका मोड्रिच जम्मा 6 वर्षका थिए। त्यो दिनसँगै उनको बाल्यकाल सधैँका लागि बदलियो। आफ्ना आमा बुबा र दिदीसँग उनी पनि शरणार्थी बने। उनको परिवारले फेरि कहिल्यै नफर्किने गरी आफ्नो गाउँ छोड्यो। वरिपरि बारुदी सुरुङ बिछ्याइएकाले उनीहरूको मूल घर फेरि बस्न योग्य रहेन। त्यो नै लुका मोड्रिचको बाल्यकालको घर थियो। त्यसपछि उनले अर्को बाल्यकालको घर कहिले पाएनन्। परिवारले नजिकैको जादार सहरका शरणार्थी होटलहरूमा जीवन बितायो। व्यावसायिक फुटबलबाट पहिलो तलब पाएपछि मोड्रिचले सबैभन्दा पहिला आफ्ना आमा बुबाका लागि एउटा घर किनिदिएका थिए। उनको चाहना थियो कि आफ्नो परिवारले फेरि घर भन्न सक्ने ठाउँ बनोस् अथवा मेरो घर भन्न सक्ने ठाउँ बनोस्। मोड्रिचको पुरानो घर वरिपरि बल खेल्न सकिने अवस्थै थिएन। पहाडको ढल्काइमा हानेको बल तल सडकसम्म गुडिहाल्थ्यो। त्यसैले धेरैलाई लाग्न सक्छ विश्वकै महान मिडफिल्डरमध्ये एक बनेका मोड्रिचले आखिर फुटबल चाहिँ कहाँ सिके, कहाँ खेले? उत्तर स्पष्ट थियो, त्यो पहाडमा होइन। शरणार्थी जीवन बिताएको जादार सहरमा उनले आफ्नो सपना बिस्तारै बिस्तारै वास्तविकतामा बदल्न थाले। आज होटल कोलोबारे एक आकर्षक चार तारे होटल बनिसकेको छ। यसको पछाडि निलो एड्रियाटिक सी फैलिएको छ। तर क्रोएसियन वार अफ इन्डिपेन्डेन्सका बेला यसको परिचय बिल्कुल फरक थियो। त्यो समय यो होटल युद्धपीडित शरणार्थीहरूको आश्रयस्थल बनेको थियो। आफ्नो घर गुमाएका धेरै परिवारहरू यहीँ आश्रय लिएर बसिरहेका थिए। लुका मोड्रिचको परिवार पनि यही होटलमा 7 वर्षसम्म बस्यो। उनीहरू त्यहाँबाट अन्तिमतिर मात्र बाहिरिएका शरणार्थी परिवारमध्ये एक थिए। होटलको अगाडि रहेको समथर पार्किङ क्षेत्र नै सानो लुका मोड्रिचको पहिलो फुटबल मैदान बन्यो। उनी घन्टौँसम्म त्यहीँ बलसँग खेलिरहन्थे, नयाँ नयाँ सिप अभ्यास गर्थे र आफ्नो सपना पछ्याइरहन्थे। उनको प्राथमिक विद्यालयका एक शिक्षक नजिकै बस्थे। उनी बेला बेला बाहिर आएर लुकालाई भन्थे, अब घरभित्र गएर गृह कार्य गर। तर अत्यन्तै शिष्ट स्वभावका लुकाले हरेकपल्ट मुस्कुराउँदै एउटै जवाफ दिन्थे, अब अलिकति मात्र, एकैछिन मात्र खेल्छु। अनि फेरि बलसँग रमाइरहन्थे। विद्यालयमा लुका बहुप्रतिभाशाली विद्यार्थी थिए। जुनसुकै खेलमा पनि आफूलाई सहजै ढाल्न सक्थे उनी। उनलाई बास्केटबल मन पर्थ्यो र पछि क्रोएसियाली राष्ट्रिय टोलीका गोलकिपर बनेका दानिजेल सुबासिक लगायत साथीहरूसँग दुई दुईजनाको टोली बनाएर उनी खेल्थे।
रोचक के भने लुका ह्यान्डबलमा गोलकिपरको भूमिकामा पनि निकै उत्कृष्ट थिए, तर उनका शारीरिक शिक्षाका शिक्षकले पहिलोपल्ट लुकालाई फुटबल खेलिरहेको देख्दा भने उनी चकित बनेका थिए। उनले लुकाको क्षमता जाँच्न विभिन्न चुनौती दिन्थे। कहिले आफूभन्दा धेरै ठुला केटाहरू विरुद्ध खेलाउँथे, कहिले गोलकिपर बनाइदिन्थे, कहिले दुवै एकैपटक गरिदिन्थे। तर हरेक चुनौतीमा लुका सफल हुन्थे। उमेर, अवस्था वा कठिनाई जे भए पनि उनी अन्ततः आफूलाई उत्कृष्ट साबित गरेरै छाड्थे। युद्धका कारण विद्यालयको जीवन पनि उनको सामान्य थिएन। कहिलेकाहीँ विद्यार्थीहरूले शारीरिक शिक्षाको कक्षाका लागि विद्यालयको जिम समेत प्रयोग गर्न पाउँदैनथे। नियमित रूपमा कक्षा सञ्चालन हुन्छ भन्ने कुनै निश्चितता पनि थिएन। त्यति बेला जादार अझै युद्धको चपेटामा थियो। सहरमा बारम्बार तोपका गोला खसिरहन्थे। हवाई आक्रमणको साइरन बज्न साथ सानो लुका मोड्रिच र उनका सहपाठीहरू डेस्क मुनि लुकेर बस्न बाध्य हुन्थे। कहिलेकाहीँ उनीहरू धेरै लामो समयसम्म त्यहीँ लुकेर बस्नु पर्थ्यो। यही अवस्था फुटबल मैदानमा पनि दोहोरिन्थ्यो। लुकाले त्यति बेलासम्म स्थानीय फुटबलमा आफ्नो प्रतिभा देखाउन थालिसकेका थिए, तर अभ्यास चलिरहेका बेला पनि अचानक साइरन बज्थ्यो। खेलाडी र प्रशिक्षक सबैले लुक्नु पर्थ्यो। खतरा टरेपछि उनीहरू फेरि मैदानमा फर्कन्थे र अभ्यासलाई निरन्तरता दिन्थे। विद्यालयका बालबालिकाहरूलाई युद्धको सबैभन्दा भयावह दृश्यबाट जोगाउने प्रयास गरिएको थियो, तर युद्धले उनीहरूको मनमा पारेको असर भने मेट्न सकिएन। तेस्रो कक्षामा पढ्दा शिक्षकले विद्यार्थीहरूलाई आफ्नो जीवनमा गहिरो भावनात्मक प्रभाव पारेको कुनै घटनाबारे निबन्ध लेख भनेका रहेछन्। लुका मोड्रिचले त्यसका लागि एउटा विषय रोजेछन्, आफ्ना हजुरबुबाको हत्या। विश्व फुटबलमा सफल भएका लगभग हरेक खेलाडीले कुनै न कुनै कठिनाई पार गरेकै हुन्छन्, तर लुका मोड्रिचले सामना गरेका चुनौतीहरू भने साँच्चै एबनर्मल लाग्छन्। उनको बाल्यकाल यस्तो घरमा बित्यो जहाँ फुटबलभन्दा बाँच्नु नै ठुलो सङ्घर्ष थियो। उनी जन्मिँदा खेलकुद वा मनोरञ्जनभन्दा पनि परिवारको पहिलो प्राथमिकता सुरक्षित रहनु र जीवन धान्नु नै थियो। अर्को चुनौती थियो उनको शारीरिक बनावट। उनी सधैँ टोलीकै सबैभन्दा होचा र दुब्ला खेलाडी हुन्थे। आफ्नै उमेरका लागि बनाइएको जर्सी पनि उनको शरीरमा धेरै ठुलो देखिन्थ्यो। क्रोएसियाको प्रतिष्ठित क्लब HNK हाजदुक स्प्लिटले त उनलाई यही एउटा कारण देखाएर अस्वीकार गरेको थियो कि उनी निकै होचा छन्। तर मोड्रिच र उनका प्रशिक्षकहरूले यही कमजोरीलाई बलमा बदलिदिए। जब उनीहरूको टोलीले आफूभन्दा बलिया र अग्ला खेलाडी भएको टोलीसँग खेल्थ्यो, मोड्रिचलाई कहिलेकाहीँ सेन्टर ब्याकमा खेलाइन्थ्यो ताकि टोलीले बल आफ्नो नियन्त्रणमा राख्न सकोस्। उनी मैदानमा अत्यन्त छरितो थिए र ट्याकल गर्न पनि उत्तिकै निपुण। उनका शारीरिक शिक्षाका शिक्षकले त एकपटक यस्तोसम्म भनेका थिए, मोड्रिचले विद्यालयको कङ्क्रिटको मैदानमै स्लाइड ट्याकल गर्थे र उठ्दा उनको खुट्टामा सामान्य स्क्र्याच समेत देखिँदैनथ्यो। उनको शरीरको गुरुत्व केन्द्र तल भएकाले उनी अग्ला खेलाडीभन्दा धेरै सजिलै दिशा परिवर्तन गर्न सक्थे। आज विश्वले देखिरहेको उनको खेल शैलीको आधार त्यही बाल्यकालमै तयार भएको थियो। मोड्रिचको अर्को विशेषता भनेको खेलप्रतिको उनको अद्भुत समर्पण नै थियो। GNK dynamo जाग्रेबमा पुगेपछि पनि उनी खेल सकेर राति अबेर, कहिलेकाहीँ त बिहान 3 बजेसम्म घर फर्किन्थे। उनकी प्रेमिकाले उनका लागि स्टेक तयार राख्थिन्। खाना खाइसकेपछि उनी सुत्दैनथे, बरु आफूले केही घन्टा अघि खेलेको खेलको भिडियो हेरेर आफ्नो प्रदर्शन विश्लेषण गर्थे। उनीसँग काम गरेका मानिसहरूका अनुसार आज पनि उनले यो बानी छोडेका छैनन्। 2026 विश्वकप अघि क्रोएसियाली टोलीले बसभित्र निजे यु सोल्डीमा भे अर्थात् पैसा नै सबै थोक होइन भन्ने गीत गाएर उत्सव मनाएको थियो। जादारमा मोड्रिचसँग खेलेका उनका एक पुराना साथीले भनेका छन् कि यही गीत उनीहरूले 20 वर्ष अघि युवा टोलीमा सँगै हुँदा गाउँथे। यो गीत मोड्रिचका मनपर्ने गायक म्लादेन जर्दोविकको हो। आज जादारमा मोड्रिचको सङ्घर्षका केही झझल्का मात्र बाँकी छन्। होटल बाहिरको एउटा भित्तेचित्रले कठिन दिनहरूको सम्झना गराउँछ। साथै पूर्व डाइनामो जाग्रेब अधिकारी जद्रापको मामिक सम्बन्धी ठगी मुद्दामा मोड्रिचले दिएको बयानका कारण उनी एक समय क्रोएसियामा विवादको केन्द्र समेत बनेका थिए। तर यी सबै उतार चढावका बीच एउटा कुरा भने कहिले बदलिएन, त्यो हो लुका मोड्रिचको सङ्घर्ष गर्ने बानी र फुटबलप्रतिको अथाह प्रेम। यो होटल पनि मोड्रिच परिवारको पुरानो घर जस्तै जीर्ण अवस्थामा छ। झ्यालहरू काठले छोपिएका छन्। पर्यटक पुस्तिकामा देखाइने सुन्दर जादारको यो अर्को कठोर यथार्थ हो। होटलको भित्तामा ठुलो अक्षरमा एउटा अपमानजनक सन्देश लेखिएको छ, you will remember this day Modric.
यो भित्ते लेखोट मात्र होइन, यसले क्रोएसिया र लुका मोड्रिच बीचको सम्बन्ध कति जटिल रह्यो भन्ने पनि देखाउँछ। जादारमा मोड्रिचलाई नजिकबाट चिन्ने मानिसहरूका अनुसार उनले विश्वकपमा देखाएको असाधारण प्रदर्शनमा आफू विरुद्ध उठेका आलोचनालाई जवाफ दिने दृढ इच्छाले पनि भूमिका खेलेको थियो। यो 2018मा मोड्रिचले गरेको प्रदर्शनको कुरा। टोलीलाई विश्वकपको फाइनलसम्म पुर्याए पनि उनीमाथि लागेको कानुनी विवाद तत्काल समाप्त भएन। तर त्यस प्रदर्शनले धेरै क्रोएसियाली समर्थकको नजरमा उनको छवि फेरि उज्यालो बनायो। पछि अक्टोबरमा उनले झुटो बयान दिएको आरोपमा अदालतबाट सफाई पनि पाए। वास्तवमा मोड्रिचको जीवनकथा डाइनामो जाग्रेबबाट व्यावसायिक फुटबल सुरु गरेदेखि नै संसारलाई थाहा छ। त्यसयता उनको यात्रा निरन्तर उकालो लाग्दै गयो। ठुला क्लबमा स्थानान्तरण, एकपछि अर्को उपाधि र व्यक्तिगत सफलताहरू, यी सबै कुनै संयोग थिएनन्। आज उनले हासिल गरेको सफलता वर्षौंको अथक मेहनत, अनुशासन र जीवनले बाटोमा खडा गरेका हरेक कठिनाइलाई एक एक गर्दै पार गर्दै आएको सङ्घर्षको स्वाभाविक परिणाम हो। सायद लुका मोड्रिचको जीवनको सबैभन्दा कठिन यात्रा उनी जादार वा जाग्रेब पुगेपछि होइन, त्यसअघि नै पुरा भइसकेको थियो। युद्ध, बारम्बारका अस्वीकृति अनि ऋणमा विभिन्न क्लबमा बिताएका वर्षहरू, यिनै थिए उनका सबैभन्दा कठिन परीक्षा। Premier League of Bosnia and Herzegovina त्यति बेला युरोपकै सबैभन्दा कठोर र शारीरिक खेल हुने लिगमध्ये एक मानिन्थ्यो। त्यही लिगमा एचएसके जिङ्सको मोस्टारका लागि खेल्दा मोड्रिच धेरैपल्ट धेरै खेल सकिँदासम्म मांसपेशी बाउडिएर हिँड्नै नसक्ने अवस्थामा पुग्थे। तर अर्को हप्ता फेरि उही जोसका साथ मैदानमा फर्किन्थे। अन्तत उनले त्यही लिगको वर्षको उत्कृष्ट खेलाडीको सम्मान जिते। त्यसपछि जब उनी जिएनके डाइनामो जाग्रेबमा पुगे, त्यो उनको वर्षौंदेखिको सपनाको सुरुवात थियो। म्याक्सिमिर रङ्गशाला नजिकको एउटा सामान्य अपार्टमेन्टमा बस्ने मोड्रिच खेल सकिएपछि साथीहरूसँग घुम्न वा रमाइलो गर्न प्राय जाँदैनथे, किनभने उनी जाग्रेब मनोरञ्जनका लागि आएका थिएनन्। उनी सिक्न, जित्न र आफूलाई अझ उत्कृष्ट बनाउन आएका थिए। बाल्यकालमा आफ्नो जीवनका धेरै निर्णय गर्ने अधिकार उनीसँग थिएन। युद्ध, विस्थापन र पारिवारिक परिस्थितिले उनलाई बगाएर लगिरहेको थियो। तर एउटा कुरा भने पूर्ण रूपमा उनकै नियन्त्रणमा थियो, फुटबल। र एकपटक उनले त्यही बाटो रोजेपछि उनलाई रोक्न कसैले सकेन। उनी आफ्नै सङ्घर्षले बनेका व्यक्ति हुन्। आज पनि पहाडमाथि रहेको उनको जलेको पुरानो घरको ढोकामा क्रोएसियाको झन्डा फहराइरहेको छ। त्यसमा केही सन्देशहरू लेखिएका छन्। एउटामा लेखिएको छ धन्यवाद, अर्कोमा लेखिएको छ हाम्रा कप्तान लुका। यी शब्दहरू जादारको जीर्ण होटलको भित्तामा लेखिएका घृणापूर्ण नाराभन्दा बिल्कुलै विपरीत छन्। गोल.कममा प्रकाशित एक ग्राउन्ड रिपोर्टिङ अनुसार त्यो घरमा पुग्दा मानौ कुनै स्मारक स्थल पुगे जस्तो अनुभूति हुन्छ। त्यहाँको शान्त वातावरण, स्वच्छ हावा र निलो आकाशमुनि केही क्षण मौन भएर सोच्न मन लाग्छ। त्यो कुनै मूर्ति होइन, तर एउटा गहिरो श्रद्धाञ्जली हो। त्यो भग्नावशेष बनेको घर मात्र पनि होइन, त्यो युद्धले छेडेको घाउ पनि हो। त्यो एउटा स्मृतिशिला हो। त्यसले एकातिर त्यहाँ कहिल्यै फस्टाएको खुसी, परिवार र बाल्यकालको सम्झना दिलाउँछ भने अर्कातिर युद्धले सबै कुरा कसरी ध्वस्त पारिदियो, कसरी खोसिदियो भन्ने यथार्थ पनि देखाउँछ। सायद युद्ध नभएको भए लुका मोड्रिचको जीवन कस्तो हुन्थ्यो भन्ने प्रश्नको उत्तर कसैसँग पनि हुँदैन थियो होला। के उनी कहिले आफ्नो गाउँ छोड्थे? के उनी आफ्ना बुबासँग स्थानीय कारखानामै काम गरिरहेका हुन्थे? के फुटबलप्रतिको त्यही प्रेम जन्मिन्थ्यो? यी प्रश्नहरूको उत्तर अब अज्ञात नै रहनेछन्। तर एउटा कुरा भने निश्चित छ, त्यो घर दुःखको मात्र प्रतीक नभएर सम्भावनाको पनि प्रतीक हो। यही ठाउँबाट जहाँ आज पनि धेरै कुरा उम्रदैन, संसारले चिन्न नसकेको एउटा सानो केटाले आफ्नो यात्रा सुरु गरेको थियो र अन्तत विश्व फुटबलको इतिहासमा अमिट छाप छोडेको छ। विश्वकप राउन्ड अफ 32 को म्याच क्रोएसियाली टिमबाट मोड्रिचको अन्तिम खेल थियो। त्यो म्याच पोर्चुगलसँग हारेसँगै फुटबल इतिहासको एउटा स्वर्णिम अध्याय पनि समाप्त भएको छ। क्रोएसियाका महान कप्तान मोड्रिचलाई अब फेरि राष्ट्रिय टोलीको जर्सीमा मैदानमा देख्न पाइने छैन। क्रोएसिया भर्सेस पोर्चुगल बीचको म्याच दुई महान साथी, दुई फुटबल आइकन क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिच बीचको सम्भवतः अन्तिम अन्तर्राष्ट्रिय भिडन्त पनि थियो। आज भाग्य रोनाल्डोको पक्षमा उभियो। पोर्चुगल विजयी भयो र रोनाल्डोको विश्वकप यात्रा अघि बढ्यो। तर मोड्रिचका लागि यही खेल अन्तर्राष्ट्रिय करियरको अन्तिम पाना बन्न पुग्यो। यदि आज पोर्चुगल पराजित भएको भए सम्भवतः रोनाल्डोको विश्वकप यात्रा पनि यहीँ टुङ्गिन्थ्यो। तर फुटबलका कठोर नियमले आज मोड्रिचलाई विदाई गर्न बाध्य बनायो।
40 वर्षको उमेरमा पनि अन्तिम सेकेन्डसम्म उनले मैदानमा देखाएको सङ्घर्ष, समर्पण र नेतृत्वले हरेक फुटबल समर्थकको मन छोयो। मेस्सी रोनाल्डोको दशक लामो वर्चस्व तोड्दै 2018मा ब्यालोन डिओर जित्नु, सानो राष्ट्र क्रोएसियालाई ऐतिहासिक रूपमा विश्वकप फाइनलसम्म पुर्याउनु अनि 2 दशकसम्म राष्ट्रिय टोलीका लागि अथक योगदान दिनु, यी सबै उपलब्धिले मोड्रिचलाई फुटबल इतिहासका महान मिडफिल्डरमध्ये एक बनाएको छ। आँखाभरि आँसु लिएर अन्तर्राष्ट्रिय फुटबलबाट बिदा भएका कप्तान मोड्रिचलाई फुटबल जगतले लामो समयसम्म सम्झिरहनेछ। महानता सधैँ ट्रफीले मात्र नापिँदैन, केही खेलाडीले आफ्नो खेल, चरित्र र प्रेरणादायी यात्राले नै इतिहास लेखिदिन्छन्। लुका मोड्रिचले त्यसै गरे। उनले आफ्नो 202औं अन्तर्राष्ट्रिय खेल खेले। योभन्दा अगाडिको म्याचमा उनले 40 वर्ष 291 दिनको उमेरमा विश्वकप इतिहासकै सबैभन्दा बढी उमेरमा असिस्ट गर्ने खेलाडी बनेर नयाँ कीर्तिमान कायम गरेका छन्। गत शनिबार घाना विरुद्ध समूह चरणको अन्तिम खेलमा 83औं मिनटसम्म खेल 1-1 को बराबरीमा थियो। त्यसबेला मोड्रिचले प्रहार गरेको उत्कृष्ट आउटस्विङ कर्नरलाई निकोला ब्लासिकले शक्तिशाली हेडर मार्फत गोलमा परिणत गरेका थिए। त्यो निर्णायक गोलले क्रोएसियालाई जित दिलाउनका साथै नकआउट चरणमा पनि पुर्यायो। करिब 66 केजी तौल भएका मोड्रिच शारीरिक रूपमा धेरै अग्ला वा बलिया देखिँदैनन्, तर उनको वास्तविक शक्ति शरीरको आकारमा होइन, खेल्ने शैलीमा लुकेको छ। उनका प्रमुख विशेषतामा असाधारण सन्तुलन, चपलता, शरीरको उत्कृष्ट समन्वय र अथक सहन शक्ति अर्थात् स्टामिना पर्छन्। शरीरको लो सेन्टर अफ ग्राभिटी तल भएकाले उनी बलिया डिफेन्डरहरूको दबावमा पनि सजिलै बल जोगाउन, सानो ठाउँमा तुरुन्तै घुम्न र अत्यन्त तीव्र गतिमा दिशा परिवर्तन गर्न सक्षम मानिन्छन्। उनको हल्का शरीरले दौडधुपका क्रममा मांसपेशी र जोर्नीमा कम दबाव पर्ने भएकाले उनी 90 मिनटभरि उच्च स्तरको प्रदर्शन गर्न सक्षम छन्। त्यति मात्र होइन, शारीरिक रूपमा धेरै बलिया नदेखिए पनि उनी पर्याप्त मात्रामा पर्याप्त रूपमा शक्तिशाली छन्। आफ्नै गोलतर्फ फर्किएर बल लिँदा होस्, विपक्षीको ट्याकल सधैँ बल नियन्त्रणमा राख्दा होस् वा साँगुरो ठाउँमा पनि बल जोगाएर खेल सञ्चालन गर्दा होस्, उनको क्षमता यहीँ देखिन्छ। संक्षेपमा भन्नुपर्दा धेरैले कमजोरी ठान्ने आफ्नो सामान्य शारीरिक बनोटलाई मोड्रिचले आफ्नो सबैभन्दा ठुलो हतियार बनाएका छन्। उनी शक्तिभन्दा पनि बुद्धिमत्ता, समयको सही अनुमान र खेललाई अरूभन्दा एक कदम अगाडिबाट पढ्ने क्षमताका कारण विश्व फुटबलमा सर्वकालीन महान मिडफिल्डरमध्ये एक बनेका छन्। मोड्रिचको सुरुवाती लक्ष्य 36 वर्षसम्म मात्र फुटबल खेल्ने थियो, तर 40 वर्षको उमेरमा पनि उनले युरोपको शीर्ष लिगमा उच्च स्तरको प्रदर्शन गरे र राष्ट्रिय टोलीको कप्तानी समेत सम्हाले। मोड्रिचको करियरको अर्को उल्लेखनीय पक्ष भनेको उनको असाधारण फिटनेस नै हो। चोटपटक सम्बन्धी तथ्याङ्क राख्ने विशेषज्ञ वेबसाइटहरूका अनुसार उनले आफ्नो लामो करियरमा गम्भीर मांसपेशी सम्बन्धी चोट लगभग बिहोर्नु परेन। मिडफिल्डरका लागि यो निकै दुर्लभ उपलब्धि मानिन्छ, किनभने उनीहरूले खेलभर सबैभन्दा धेरै दौडिनु पर्ने हुन्छ। करिब 7000 दिनको व्यावसायिक फुटबल करियरमा उनी चोटका कारण जम्मा 250 दिन मात्र मैदान बाहिर रहे। यस अवधिमा उनले करिब 60 खेल गुमाएका छन्। उनले गुमाएका अधिकांश दिनको कारणमा पनि 2014मा तिग्रामा लागेको एउटा ठुलो चोट नै थियो, एउटै चोट। त्यसबाहेक उनको करियरको सुरुवाती चरणमा सामान्य चोटपटकका कारण केही खेल गुमे पनि पछिल्ला वर्षहरूमा उनी निकै कम मात्र घाइते भएका छन्। अप्रिलमा लागेको गालाको हड्डी भाँचिने चोट जस्ता छिटपुट घटना बाहेक उनी फिटनेसको हिसाबले निरन्तर उत्कृष्ट अवस्थामा रहे। 2 दशकभन्दा लामो करियरमा मोड्रिचले क्लब र राष्ट्रिय टोलीका लागि 1150 भन्दा बढी प्रतिस्पर्धात्मक खेल खेले। उनको व्यावसायिक यात्रा बोस्नियाली क्लबबाट सुरु भएको थियो। उनले सबैभन्दा बढी समय खेलेको रियल मड्रिडमा 13 सिजन बिताउँदै 597 खेल खेले। यहाँ उनले क्लबको इतिहासका सर्वकालीन महान मिडफिल्डरमध्ये एकका रूपमा आफ्नो नाम स्थापित गरे। रियल मड्रिड फुटबल क्लबमा रहँदा लुका मोड्रिचले 28वटा उपाधि जिते, जसमा 6वटा युएफए च्याम्पियन्स लिग पनि थियो। गत जुनमा उनी स्पेन छोडेर इटालीको एसी मिलानमा आबद्ध भएका छन् र पहिलो सिजनमै 37 खेल खेलिसकेका छन्। मोड्रिचले मार्च 2006मा पहिलोपल्ट क्रोएसियाको राष्ट्रिय टोलीबाट खेलेका थिए। त्यसयता उनले राष्ट्रिय टोलीका लागि 202 खेल खेलिसकेका छन्। यसपल्ट उनी आफ्नो पाँचौं विश्वकप खेलिरहेका थिए। उनले आफ्नो विश्वकप यात्रा 20 वर्ष अघि जर्मनीमा भएको प्रतियोगिताबाट सुरु गरेका थिए। यिनै लुका मोड्रिच, जसले आफ्नो अन्तिम विश्वकप, आफ्नो अन्तिम अन्तर्राष्ट्रिय खेलको कप्तानी गरे। एक समय विश्वकप ट्रफी नजिकै पुगेर पनि असफल भएका उनका लागि विश्वकप ट्रफी अधुरो सपना जस्तै बन्न पुग्यो।
जे भए पनि विश्व फुटबलले लुका मोड्रिचलाई सधैँ एक सफल खेलाडीका रूपमा सम्मानका साथ सम्झिरहनेछ।